नमस्कार, यो आकाशवाणी हो। समाचार सिल्भेस्टर लेप्चाबाट सुन्नुहोस्। प्रथममा प्रमुख समाचार। मन्त्रीमण्डलको आर्थिक मामिला समितिले भागलपुर दुमका रामपुरहाट रेलवे लाइन दोहोरीकरणका लागि 3169 करोड़ रूपियाँको परियोजनालाई मंजूरी दिएको छ। प्रधानमन्त्री नरेन्द्र मोदी र इटलीकी प्रधानमन्त्री जोर्जिया मेलोनीले भारत इटली रणनीतिक साझेदारीलाई थप मजबूत गर्ने आफ्नो प्रतिबद्धता दोहोर्याउनुभयो। नेपालमा हिंसक विरोध प्रदर्शन र झडपहरूपछि सरकारले भारतीय नागरिकहरूलाई स्थिति सामान्य नभएसम्म नेपालको यात्रा स्थगित गर्ने सल्लाह दिएको छ। भारत नेपाल सीमामा सुरक्षा व्यवस्था कड़ा गरिएको छ। फ्रान्समा राष्ट्रपति म्याक्रोन विरूद्ध राष्ट्रव्यापी विरोध प्रदर्शन जारी छ। अनि एसिया कप क्रिकेटमा आज दुबईमा भारत र संयुक्त अरब अमिरात भिड्नेछन्। अब समाचार विस्तारमा। प्रधानमन्त्री नरेन्द्र मोदीको अध्यक्षतामा मन्त्रीमण्डलको आर्थिक मामिला समितिले बिहार, झारखण्ड र पश्चिम बंगालमा पर्ने Bhagalpur Dumka Rampurhat single railway line खण्डको 177 किलोमिटर लामो खण्डको दोहोरीकरणलाई मंजूरी दिएको छ। यो परियोजनामा लगभग 3169 करोड़ रूपियाँ लागत आउनेछ। मन्त्रीमण्डलले बिहारमा Buxar Bhagalpur high speed corridor निर्माणलाई पनि मंजूरी दिएको छ। यसको कुल लम्बाई 82 किलोमिटर भन्दा बढ़ी छ र कुल लागत 4447 करोड़ रूपियाँ भन्दा बढ़ी रहेको छ। सूचना तथा प्रसारण मन्त्री अश्विनी वैष्णवले मन्त्रीमण्डलको निर्णयबारे भन्नुभयो, बढ़ेको लाइन क्षमताले गतिशीलतामा सुधार ल्याउनेछ। यसले भारतीय रेलवेको दक्षता र सेवा विश्वसनीयता बढ़ाउनेछ। उहाँले भन्नुभयो, मल्टीट्र्याकिङ प्रस्तावले परिचालनलाई सहज बनाउनेछ र भीड़भाड़ कम हुनेछ।
नेपाल में जो अभी हालात हैं उसके मद्देनजर मधुबनी पुलिस पूरी तरह से चौकस है और बॉर्डर के हमारे जितने भी पुलिस स्टेशन हैं सभी को हम लोग ने हाई अलर्ट पे रखा हुआ है। सभी हमारे एसडीपीओ, सर्कल इंस्पेक्टर और थाना प्रभारी इस समय सब लोग फील्ड में हैं। हम लोग की कोशिश ये है कि कोई भी अवांछित तत्व न इधर से उधर जाए न उधर से इधर आए। और अभी इस वर्तमान में मधुबनी के जो बॉर्डर है कि हमारे जितने भी पुलिस स्टेशन है सब जगह स्थिति पूरी तरह से सामान्य है और लगातार हम लोग सभी जगह नजर रखे हुए हैं।
बिहारको बक्सर भागलपुर हाई स्पीड कोरिडोरको मोकामा मुंगेर खण्डबारे श्री वैष्णवले भन्नुभयो, यो खण्ड मोकामा, बहरिया, लखीसराय, जमालपुर, मुंगेर जस्ता महत्वपूर्ण शहरहरू हुँदै जान्छ वा यिनीहरूलाई कनेक्टिभिटी प्रदान गर्दछ। केन्द्रीय मन्त्रीले प्रस्तावित करिडोर वरपरका क्षेत्रमा आर्थिक गतिविधि बढ़ेकाले यस परियोजनाले थप रोजगारीका अवसरहरू पनि सृजना गर्नेछ बताउनुभयो।
भागलपुर दुमका रामपुरहाट डबलिंग, ये प्रोजेक्ट बिहार, झारखंड और बंगाल को जोड़ने वाला एक बहुत ही इंपॉर्टेंट प्रोजेक्ट है। इस डबलिंग के बाद में भागलपुर से दुमका और उससे सीधा रामपुरहाट की तरफ गाड़ियां जा सकेगी और बहुत बड़े तीर्थ स्थल देवघर धाम को भी जोड़ता है ये। और साउथ बिहार को जो बड़ी कनेक्टिविटी चाहिए होती है टुवर्ड्स कलकत्ता, टुवर्ड्स साउथ, वो कनेक्टिविटी इस प्रोजेक्ट से मिलती है।
प्रधानमन्त्री नरेन्द्र मोदी र इटलीकी प्रधानमन्त्री जोर्जिया मेलोनीले आज भारत इटली रणनीतिक साझेदारीलाई अझ सुदृढ पार्ने आफ्नो प्रतिबद्धता दोहोर्याउनुभयो। टेलिफोन वार्तामा दुई नेताहरूले युक्रेन संघर्ष तत्काल समाप्त गर्ने आफ्नो साझा हितमा पनि सहमति व्यक्त गर्नुभयो। प्रधानमन्त्री मोदीले एक सोशल मीडिया पोस्टमा भन्नुभएको छ, उहाँ पारस्परिक रूपमा लाभकारी भारत युरोपेली संघ व्यापार सम्झौतालाई अन्तिम रूप दिन र भारत मध्य पूर्व युरोप आर्थिक कोरिडोर पहल मार्फत सम्पर्कलाई बढ़ावा दिएकोमा इटलीको सक्रिय समर्थनको लागि आभारी हुनुहुन्छ। प्रधानमन्त्री नरेन्द्र मोदीले नर्वेका प्रधानमन्त्री जोनास गहर स्टोरलाई उहाँ पुनर्निर्वाचित हुनुभएकोमा बधाई दिनुभएको छ। एक सोशल मीडिया पोस्टमा प्रधानमन्त्री मोदीले भन्नुभयो, उहाँ सबै क्षेत्रहरूमा भारत नर्वे साझेदारीलाई थप मजबूत गर्नका लागि श्री स्टोरका साथ मिलेर काम गर्नका लागि उत्सुक हुनुहुन्छ। नेपालमा जारी अशान्तिलाई मध्यनजर गर्दै विदेश मन्त्रालयले भारतीय नागरिकहरूलाई स्थिति सामान्य नहुन्जेल नेपालको यात्रा स्थगित राख्ने सल्लाह दिएको छ। मन्त्रालयले नागरिकहरूलाई आफ्नो वर्तमान निवास स्थानमा बस्न, सड़कमा नजान र पूर्ण सावधानी अपनाउन आग्रह गरेको छ। नेपाल र काठमाडौँ स्थित भारतीय दूतावासले जारी गरेको स्थानीय सुरक्षा सल्लाहको पालना गर्न पनि नागरिकहरूलाई निर्देशन दिएको छ।
नेपालमा हिंसक विरोध प्रदर्शन र झडपहरूपछि बिहारमा भारत नेपाल सीमामा सुरक्षा कड़ा पारिएको छ। सीमामा रहेका व्यापार चौकीहरू र अन्य प्रवेश बिन्दुहरूमा विशेष निगरानी राखिएको छ। बिहारमा दुई देश बीचको सीमाको ठूलो हिस्सा खुला छ। यसलाई ध्यानमा राख्दै विशेष सुरक्षा व्यवस्था गरिएको छ। मधुबनी जिल्लाका पुलिस अध्यक्ष योगेन्द्र कुमारले सबै सीमावर्ती चौकीहरूलाई अलर्टमा राखिएको बताउनु भएको छ। पश्चिम चम्पारणका एसपी डाक्टर शौर्य सुमनले भन्नुभयो, सम्पूर्ण राज्यमा हाई अलर्ट घोषित गरिएको छ र पुलिस र एसएसबीद्वारा संयुक्त गश्ती भइरहेको छ।
वर्तमान में जो सटे हुए क्षेत्र हैं नेपाल से, उसमें शांति व्यवस्था कायम है। साथ ही साथ जो बीजी रिजर्व हम लोग के पास उपलब्ध है, जो डीआईजी महोदय के आदेश के अनुसार मैनाटार में प्रतिनियुक्त कर दिया गया है, उसके द्वारा भी विधि व्यवस्था को देखते हुए राइट कंट्रोल गियर में जितने भी सीमावर्ती क्षेत्र हैं उसमें मूवमेंट्स किया जा रहा है और फिलहाल जो भी हम लोग को सूचना प्राप्त हो रही है उसी अनुसार हम लोग सुरक्षा व्यवस्था और शांति व्यवस्था बनाए रखने के लिए तत्पर हैं।
समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोशल मिडिया ह्यान्डल एक्समा @AIRNewsKarseong अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। अब रहल समाचार। नेपाल सरकारका मुख्य सचिव एकनारायण अर्यालले वर्तमान परिस्थितिहरूमा आधारभूत सेवाहरूको आपूर्तिलाई सहज बनाउन सचिवहरूसित छलफल गर्नुभयो। यसैबीच नेपाली सेनाले काठमाडौँ उपत्यकामाथि नियन्त्रण गरेको छ। महाराजगंज स्थित भटभटिनी सुपर मार्केटमा लुटपाट गरेको आरोपमा 4 जनालाई पक्राउ गरिएको छ। सेनाले दिल्ली बजार नारायण थान क्षेत्रबाट 2,32,000 रूपियाँ भन्दा बढ़ी र $2,500 बरामद गरेको छ। सेनाले हालसम्म 32वटा लुटिएका हतियार बरामद गरेको छ र कारागारबाट भागेका 26 कैदीहरूलाई फेरि पक्राउ गरेको छ। सुप्रिम कोर्टले आगामी आदेशसम्म मामिलाको सुनवाई स्थगित गरेको छ। पूर्वी नेपालको झापा र धनगढ़ीमा सुरक्षा बल तैनातीका साथ जनजीवन सामान्य भइरहेको छ। फ्रान्सका राष्ट्रपति इमानुएल म्याक्रोन र उहाँको सरकारले देशव्यापी विरोध प्रदर्शनको सामना गरिरहेको छ। म्याक्रोनका विश्वासपात्र तथा फ्रान्सका रक्षा मन्त्री सेबेस्टियन लेकार्नो हिजो प्रधानमन्त्री नियुक्त भएपछि विरोध प्रदर्शन शुरू भएको छ। ब्लक एभ्रिथिङ आन्दोलनको ब्यानरमा हजारौं मानिसहरू सड़कमा उत्रेपछि अशान्तिको शुरूआती समयमा 200 भन्दा बढ़ी मानिसहरूलाई पक्राउ गरिएको अधिकारीहरूले बताएका छन्। मिडिया रिपोर्टहरूका अनुसार प्रदर्शनकारीहरू पेरिस र अन्य शहरहरूमा पुलिससित झडपमा परेका छन्। फ्रान्सका प्रधानमन्त्री बायरूद्वारा बजेटमा 43 अरब युरो घाटा कम गर्नका लागि प्रस्तावित मितव्ययिताका उपायहरूलाई लिएर जनतामा आक्रोश छ। प्रधानमन्त्री नरेन्द्र मोदी भोलि उत्तर प्रदेश र उत्तराखण्डको भ्रमणमा रहनुहुनेछ। श्री मोदीले भोलि वाराणसीमा मरिससका प्रधानमन्त्री डाक्टर नवीन चन्द्र रामगुलामको साथ द्विपक्षीय चर्चा गर्नुहुनेछ। यस अवधि दुवै नेताले विकास साझेदारी, क्षमता निर्माण र सहयोगको सम्पूर्ण आयामको समीक्षा गर्नुहुनेछ। प्रधानमन्त्री साँझ देहरादून जानुहुनेछ र उत्तराखण्डको बाढ़ प्रभावित क्षेत्रहरूको हवाई सर्वेक्षण गर्नुहुनेछ। विदेश सचिव विक्रम मिश्रीले आज संयुक्त अरब अमिरातका अन्तर्राष्ट्रिय सहयोग राज्य मन्त्री रिम अल हाशमीसित उहाँको भारत भ्रमणको अवधि भेटवार्ता गर्नुभयो। यो भ्रमण यस वर्ष जुनमा विदेश सचिव मिश्रीको युएई भ्रमणपछि भएको हो। विदेश सचिव र संयुक्त अरब अमिरातका राज्य मन्त्रीले बहुआयामिक भारत संयुक्त अरब अमिरात व्यापक रणनीतिक साझेदारीको सम्पूर्ण परिदृश्यको समीक्षा गर्नुभयो। पंजाबका राज्यपाल गुलाबचन्द कटारियाले आगामी दिनमा बाढ़ी प्रभावित पंजाबलाई थप वित्तीय सहायता प्रदान गरिने आश्वासन दिनुभएको छ। श्री कटारियाले भन्नुभयो, प्रधानमन्त्री नरेन्द्र मोदीले पंजाबको लागि कोषको कुनै कमी नहुने आश्वासन दिनुभएको छ। बिहारका मुख्यमन्त्री नीतिश कुमारले आज पटनाबाट प्रत्यक्ष लाभ अन्तरण मार्फत विभिन्न सामाजिक सुरक्षा पेन्सन योजनाहरू अन्तर्गत 1 करोड़ 13 लाख भन्दा बढ़ी लाभार्थीहरूलाई लगभग 1264 करोड़ रूपियाँको पेन्सन राशि हस्तान्तरण गर्नुभयो। जनजातीय मामिला राज्यमन्त्री दुर्गादास उइकेले आज नयाँ दिल्लीमा विश्वको पहिलो डिजिटल जनजातीय विश्वविद्यालय आदि संस्कृतिको शुभारम्भ गर्नुभयो। श्री उइकेले आदि संस्कृति एक डिजिटल अकादमी र ई लर्निङ प्लेटफर्म भएको बताउनुभयो। यो राष्ट्रिय तथा विश्वव्यापी दर्शकहरूका लागि आदिवासी कला, संस्कृति, शिल्प र जानकारीको एक अनलाइन बजार हो। एशिया कप क्रिकेट प्रतियोगिताको ग्रुप ए को पहिलो म्याचमा आज दुबईमा भारतको सामना संयुक्त अरब अमिरातसित हुनेछ। यो म्याच भारतीय समय अनुसार अबको केही क्षणमा नै शुरू हुनेछ। यो समाचार युट्युबमा @AIR Kurseong मार्फत पनि श्रोताहरूले सुन्न सक्नुहुनेछ। अन्तमा आजको प्रमुख समाचार।
मन्त्रीमण्डलको आर्थिक मामिला समितिले भागलपुर दुमका रामपुरहाट रेलवे लाइन दोहोरीकरणका लागि 3169 करोड़ रूपियाँको परियोजनालाई मंजूरी दिएको छ। प्रधानमन्त्री नरेन्द्र मोदी र इटलीकी प्रधानमन्त्री जोर्जिया मेलोनीले भारत इटली रणनीतिक साझेदारीलाई थप मजबुत गर्ने आफ्नो प्रतिबद्धता दोहोर्याउनुभयो। नेपालमा हिंसक विरोध प्रदर्शन र झडपहरूपछि सरकारले भारतीय नागरिकहरूलाई स्थिति सामान्य नभएसम्म नेपालको यात्रा स्थगित गर्ने सल्लाह दिएको छ। अनि एसिया कप क्रिकेटमा आज दुबईमा भारत र संयुक्त अरब अमिरात भिड्नेछन्। आकाशवाणीबाट समाचार पूरा भयो। अघिल्लो समाचारको साथमा बिहान 7:25मा पुनः उपस्थित हुनेछौ। सुन्दै गर्नुहोस् आकाशवाणी।